नमस्कार, स्वागत छ मेरो च्यानल मटिहानी प्राइडमा। साथीहरू, आज म तपाईहरुलाई ब्यानर आर्ट कसरी बनाइन्छ, साइनबोर्ड पेन्ट कसरी गरिन्छ भन्ने बारेमा सिकाउने छु। साइनबोर्डमा प्रयोग गर्ने अथवा ब्यानरमा लेखिने जुन शब्दहरू हुन्छन् त्यो कसरी लेखिन्छ, अक्षर कसरी लेखिन्छ, त्यसको बारेमा म यस भिडियोमा तपाईहरुलाई सिकाउन गइरहेको छु। हुन त अहिलेको युग साइन्स एन्ड टेक्नोलोजीको युग हो साथीहरू। केही कुराहरू हामीलाई ब्यानर बनाउनु पर्यो भने हामी कम्प्युटराइज पनि गर्न सक्छौँ, तर हरेक ठाउँमा कम्प्युटरको फेसिलिटी हुँदैन, सुविधा हुँदैन। अब भनौँ न रिमोट एरियामा जहाँ कम्प्युटर्सहरूको सुविधा हुँदैन त्यहाँ हामी ब्यानर्स लेख्दाखेरि अथवा साइनबोर्ड पेन्ट गर्दाखेरि हामी जसरी हामीले यहाँ लेख्न गइरहेको छौँ त्यसरी नै हामी चाहिँ अब लेख्न सक्छौँ र भनौँ न आफ्नो गुजारा चलाउन सक्छौँ, इन्कम गर्न सक्छौँ। यो हाम्रो पेसा पनि हुन सक्छ, अन्य पेसा जस्तै यो पनि हामी पेसा यसलाई अपनाउन सक्छौँ। यो भिडियो सुरु गर्नुभन्दा पहिला साथीहरू, यदि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। साथै यो भिडियो हजुरको लागि यदि युजफुल भयो भने लाइक र कमेन्ट पनि गरिदिनु होला। आउँ साथीहरू, अक्षर सिक्नतिर लागौँ। अब म क देखि ज्ञासम्म भन्ने छु, कसरी लेखिन्छ ध्यानपूर्वक हेर्नुहोला। पहिला क देखि ज्ञ, यहाँ अलि राम्ररी हेर्नुहोला साथीहरू। यो क लेख्नलाई सबभन्दा पहिला हामी एउटा धर्को तान्छौँ र यसमा यसरी यो हामी यसरी क लेख्न सक्छौँ। त्यस्तै यदि ख लेख्नु पर्यो भने यहाँ यसरी हामी ख लेख्न सक्छौँ। एकचोटि अझै हेरौँ साथीहरू, यहाँ यो भयो अनि यसरी ख भयो। यसै गरी हामी ग लेख्न सक्छौँ। यो ग। त्यसरी नै घ लेख्नलाई हामीले यो मार्कर समाउने पहिला कसरी समाइन्छ त्यो चाहिँ त्यतातिर ध्यान दिनुहोला। जसरी मैले समाएको छु त्यसरी नै समाउनुहोला। अनि घ लेख्नलाई हामीले यसरी यहाँ हामी घ लेख्न सक्छौँ र माथिबाट हामीले यसो लाइनिङ दियो भने यो हाम्रो घ हुन जान्छ। त्यस्तै गरी ङ लेख्नलाई यसरी, त्यस पछाडि यसलाई यसरी घुमाउँदै यसरी हामी ङ लेख्न सक्छौँ। एकचोटि फेरि हेर्नुहोला साथीहरू, यो हो। अनि यसैलाई यसरी हामीले घुमायो भने यसरी यो हाम्रो ङ हुन गयो। त्यस पछाडि अब च लेख्नलाई पहिला हामीले यसरी धर्का तानौँ र यहाँ यस्तो हामीले यो लेखौँ र यसमा ठ्याक्कै यसरी हामीले च लेख्न सक्छौँ। छ लेख्नलाई यो घ लेखे जस्तै यो यसरी हामीले छ लेख्छौँ। त्यसरी नै ज को लागि हामी यहाँ पहिला एउटा धर्को तान्छौँ र यसमा यसरी धर्को तान्ने, त्यस पछाडि यसलाई मार्करलाई यसरी चाहिँ ज लेख्छौँ। झ लेख्नलाई जसरी हामीले ङ लेखेका थियौँ त्यसरी नै यसलाई पहिला यसरी इ बनाऊ, इमा यहाँ यसरी हामीले जोड्दाखेरि यो झ हुने भयो। हुन त झ दुई प्रकारले लेखिन्छ, यहाँ ख पनि दुई प्रकारले लेख्न सक्छौँ हामी, ग पनि दुई प्रकारले लेख्न सक्छौँ।
र झ पनि दुई प्रकारले लेख्न सकिन्छ। एउटा झ यो भयो, अर्को झ यदि हामीले लेख्न खोज्यौँ भने यो यस प्रकारले हामी भ लेखेर अनि यसैमा हामीले यस्तो दियौँ भने यसरी झ लेख्न सक्छौँ। त्यस्तै ट लेख्नु पर्यो भने ट को लागि हामी यहाँ यसरी अनि ठ्याक्कै यस्तो यो ट भयो, यो ट भयो। फेरि हेर्नु होला, यो भयो। यसरी यसैलाई यस्तो घुमाउँदाखेरि हाम्रो यो ट हुन गयो। यो ट, ठ लेख्दाखेरि ट लेखे जस्तै यहाँ हामीले यसरी घुमायो भने यो चाहिँ ठ हुन गयो। अथवा यसलाई फेरि पनि हेरौँ, यो यस्तो भयो, यसलाई हामीले यस्तो गराइदियौँ भने यो ठ हुन गयो। ड लेख्नलाई ङ लेखे जस्तै हामीले यहाँ यस्तो यो हाम्रो ड हुने भयो। ढ को लागि पनि त्यस्तै नै यसरी अनि यसरी हाम्रो यो ढ हुने भयो। ण लेख्नलाई यो यस्तो यो भयो अनि यसरी हामी लेख्न सक्छौँ। त लेख्नु पर्यो भने यहाँ यसरी हामी त लेख्न सक्छौँ। त अनि थ को लागि अब यो थ को लागि ठ्याक्कै हामीले य लेखे जस्तै कि यो चाहिँ य लेखे जस्तै यस्तो गराउँछौँ हामी य, र यसमा यसरी हामीले बनाइदिन्छौँ। यसरी यो थ भइगयो। द को लागि अगाडि हामीले टमा लेखे जस्तै यस्तो अनि ठ्याक्कै हामीले यस्तो गराइदिन्छौँ, यो द भइगयो। फेरि पनि हेरौँ, द अनि यो भयो, यो भयो, यो द भयो, यस्तो लेख्न सक्छौँ हामी। ध को लागि यो चाहिँ ध भइगयो अनि न यसरी हामी न लेख्न सक्छौँ। त्यस्तै गरी यदि हामीले प लेख्नु पर्यो भने हेर्नुहोला ध्यानपूर्वक, यो प लेख्नु पर्यो भने हामी यसरी ड्र गर्ने र यसलाई यसरी मिलाइदिने, यो प। त्यस्तै गरी फ को लागि पनि हामी पहिला प नै बनाउँछौँ। प भयो, यो चाहिँ पहिला हामीले प बनायौँ, यो प भयो अनि यसमा कमा बनाए जस्तै यहाँ हामीले यसरी बनाइदियौँ, यो फ भयो। ब, ब को लागि धर्को, त्यस पछाडि कमा लेखे जस्तै हामीले यो जस्ट यस्तो लेख्यो भने यो चाहिँ पेट काट्यो भने ब भइहाल्छ। त्यसपछि भ, भ को लागि हामीले यसरी यो भ अनि म, म को लागि यस्तो यो म भयो। यसरी नै हामीले य र ल व लेखौँ। य को लागि अगाडि मैले चाहिँ थ लेख्दाखेरि भनेको थिएँ यो, अनि यसलाई यसरी हामीले यसरी य लेख्न सक्छौँ। र यसरी हामी लेख्न सक्छौँ र। ल लेख्नलाई यस्तो यस्तो पनि हामी लेख्न सक्छौँ ल यहाँ। अनि व लेख्नलाई ब लेखे जस्तै यो व भयो। त्यस्तै सख सह लेख्नलाई मोटो स लेख्नलाई हामीले यस्तो यो स भयो। खटकोनको स लेख्नलाई हामीले प लेखे जस्तै पहिला प लेख्छौँ हामी यहाँ प, अनि यसको यसरी हामीले पेट काटिदिन्छौँ। यो खटकोनको स हो, यो षटकोन खटकोन जे भने पनि यो हो। पातलो स, पातलो स लेख्नलाई हामीले र लेखे जस्तै यस्तो, अनि यहाँ यसलाई हामीले यसरी यहाँ मिलाइदिन्छौँ। ह, अब ह लेख्नको लागि यो भयो यसरी, त्यस पछाडि यसलाई यसरी ध्यानपूर्वक हेर्नुहोला, यो यसरी अनि यसलाई यसरी, यो ह भयो। छ, अब छ क्षत्रियको हैन, ठ्याक्कै यो चाहिँ छ यस्तो। त्यस्तै गरी त्र लेख्नु पर्यो भने, त्र लेख्नु पर्यो भने यहाँ यस्तो लेख्ने, यस्तो, यो त्र भयो। अनि लास्टमा ज्ञा लेख्नु पर्यो भने, ज्ञानी लेख्नु पर्यो भने हामीले पहिला ज बनाउँछौँ, यसमा ज पहिला बनाउने, ज, यो ज, अनि यसमा हामीले यस्तो यस्तो चाहिँ गराइदियौँ भने ज्ञानी ज्ञ भइहाल्छ। त साथीहरू, जसरी मैले यहाँ लेखेको छु, आशा छ तपाईहरूले ध्यानपूर्वक हेर्नुभएको होला र प्र्याक्टिस गर्नुहोला। विदाउट प्र्याक्टिस केही पनि हुँदैन साथीहरू। प्र्याक्टिस गर्नुभयो भने मात्रै तपाईँ यो अक्षर लेख्नमा पोख्त हुनुहुन्छ र यसलाई एउटा पेसाकै रूपमा बनाउन सक्नुहुन्छ अथवा साइड बिजनेसकै रूपमा चाहिँ लिन सक्नुहुन्छ, यसलाई पार्ट टाइमको रूपमा लिन सक्नुहुन्छ। आशा छ यो भिडियो मन परेको होला। यसमा केही समस्या पर्यो भने मलाई कमेन्ट गरेर लेख्नुहोला साथीहरू, म सकेसम्म अर्को भिडियोमा निराकरण गर्ने प्रयास गर्नेछु। आजको भिडियोमा यति नै। भिडियो हेरिदिनु भएकोमा धन्यवाद।